माथिल्लो तामाकोशी जलविद्युत कम्पनीले गत आर्थिक वर्ष 2080-81मा 8 अर्ब 75 करोड रुपैयाँको बिजुली बिक्री गरेको छ। बिजुली बिक्री आम्दानी अघिल्लो आर्थिक वर्ष 2079-80को तुलनामा 7.9% बढी हो। विद्युत बिक्री आम्दानी उल्लेख देखिए पनि कम्पनी भने गत आर्थिक वर्षमा पनि नोक्सानीमा गएको छ। कम्पनीले गत आर्थिक वर्ष 2 अर्ब 68 करोड रुपैयाँ नोक्सानी बेहोरेको छ। नोक्सानी अघिल्लो आर्थिक वर्षको तुलनामा कम हो। अघिल्लो आर्थिक वर्षमा 4 अर्ब 9 करोड नोक्सानी थियो। समग्र ब्याज दर घट्दा कम्पनीको वित्तीय लागत घटेको छ। अघिल्लो आर्थिक वर्षमा वित्तीय लागत 7 अर्ब 27 करोड रहेकोमा गत आर्थिक वर्षमा यो 6 अर्ब 69 करोड छ। दीर्घकालीन ऋण उच्च रहेकाले त्यसको ब्याजले कम्पनीको वित्तीय लागत उच्च छ, जसले गर्दा विद्युत बिक्री आम्दानी उल्लेख भए पनि कम्पनी नोक्सानीमा गएको हो। कम्पनीको दीर्घकालीन ऋण नै 71 अर्ब 13 करोड भन्दा बढी छ। आयोजना निर्माणमा भएको अत्याधिक ढिलाइका कारण कम्पनीको दीर्घकालीन ऋण उच्च हुन गएको हो। हाल 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट कम्पनीले विद्युत उत्पादन गरी बिक्री गरिरहेको छ। नोक्सानीसँगै कम्पनीको प्रति सेयर आम्दानी पनि 12 रुपैयाँ 69 पैसा ऋणात्मक छ। कम्पनीको प्रति सेयर नेट वर्थ जम्मा 56 रुपैयाँ 88 पैसा छ। 21 अर्ब 18 करोड चुक्ता पुँजी रहेको कम्पनीको रिजर्भ पनि 9 अर्ब 13 करोड ऋणात्मक छ। सोमबार बजार बन्द हुँदा यस कम्पनीको मूल प्रति कित्ता 254 रुपैयाँ 90 पैसा छ।
राठीकोण टाँस्छ, मजाले टाँस्छ।